नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। Okay, so let's see तपाईँको पर्सनले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ तपाईँलाई लिएर। Okay, we've got closed off. So एकदमै क्लोज्ड अफ हुनुहुन्छ तपाईँको पर्सन अहिले। तपाईँलाई आफ्नो लाइफमा अलाउ गरिराख्नु भएको छैन एन्ड आफैले पनि केही पनि एक्सन लिइराख्नु भएको छैन। I can truly C कि तपाईँको पर्सन तपाईँसँग मात्रै नबोलिराखेको होइन कि तपाईँको पर्सन अहिले खासै कसैसँग पनि बोलिराख्नु भएको छैन, एक्लै नै बसिराख्नु भएको छ एन्ड फिलिङ्सहरूलाई लिएर पनि उहाँ ओपन अप गरिराख्नु भएको छैन। आफ्नो फिलिङ्सहरू पनि एकदमै सिक्रेटिभ, एकदमै प्राइभेट उहाँले राखिराख्नु भएको छ। सो I can C कि धेरैजना तपाईँहरू नो कन्ट्याक्ट सिचुएसनमा हुनुहुन्छ। तपाईँहरूको बिचमा कम्प्लिट नो कन्ट्याक्ट चलिरहेको छ अहिले। डिसिजन्स। सो कतै न कतै तपाईँको पर्सनले अहिले पनि डिसिजन लिन सक्नु भएको छैन यो कनेक्सनलाई लिएर। एकदमै प्रोक्यासिनेट गरिराख्नु भएको छ, के गरौँ के गरौँ भनेर आत्तिराख्नु भएको छ, एकदमै धेरै सोचिराख्नु भएको छ, बट डेफिनेटली डिसिजन उहाँले लिन सकिराख्नु भएको छैन। अहिले पनि एकदमै धेरै इन्डिसाइसिभ यहाँ देखिराखेको छु। एन्ड उहाँ किन पनि एक्सन लिन सकिराख्नु भएको छैन, उहाँले किन पनि डिसिजन लिन सकिराख्नु भएको छैन भन्दाखेरि पास्टमा उहाँले गल्ती गर्नुभएको छ, जस कारणले गर्दाखेरि अब उहाँ डराइराख्नु भएको छ कि कनेक्सन ठिक हुन्छ कि हुँदैन, कनेक्सन वर्कआउट गर्छ कि गर्दैन, तपाईँ ओपन हुनुहुन्छ कि हुँदैन, किनभने तपाईँको एनर्जी पनि अलिकति क्लोज्ड अफ नै देखाइराखेको छ, जहाँ चाहिँ सायद तपाईँ पनि लाइक ट्रस्ट गरिराख्नु भएको छैन, तपाईँको पनि यहाँ ट्रस्ट इस्युज हुनसक्छ या त अलिकति गार्डेड तपाईँ आफै हुन सक्नुहुन्छ। रेमिनिसिङ। ओके, एकदमै राम्रो टाइम्स, तपाईँहरूको गुड मोमेन्ट्सहरूलाई याद गरिराख्नु भएको छ, तपाईँको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ, फोटोजहरू पनि हेरिराख्नु भएको छ। सो राम्रो टाइमलाई चाहिँ एकदमै धेरै याद गरिराखेको देखिराखेको छु। ट्विन फ्लेम्स, तपाईँहरू twin flame connection, high vibrational spiritual कनेक्सनमा हुन सक्नुहुन्छ एन्ड तपाईँहरू दुवैजनाले एकअर्कालाई एकदमै धेरै मिरर गरिराखेको पनि देखिराखेको छु। सो टेलिप्याथिक कनेक्सन पनि यहाँ तपाईँहरू दुवैजनाको स्ट्रङ छ एन्ड तपाईँले पनि उहाँको फिलिङ्स पिकअप गर्न सक्नुहुन्छ, उहाँले पनि तपाईँको फिलिङ्सहरू पिकअप गरिराख्नु भएको छ। फर इक्जाम्पल, यदि तपाईँ कनेक्सनलाई लिएर एकदमै पोजिटिभ सोचिराख्नु भएको छ भने तपाईँको पर्सनले नै पोजिटिभ सोच्नुहुन्छ कि पोजिटिभ नै फिल गर्नुहुन्छ। यदि तपाईँले नेगेटिभ फिल गरिराख्नु भएको छ, तपाईँ स्याड हुनुहुन्छ, एङ्ग्री हुनुहुन्छ भने त्यो तपाईँको पर्सनले पनि फिल गर्नुहुन्छ या त भाइस भर्सा। एन्ड कतै न कतै तपाईँको पर्सन तपाईँसँग एकदमै धेरै कनेक्टेड फिल गर्नुहुन्छ, किनभने ट्विन फ्लेम कनेक्सनमा तपाईँहरू दुवैजना हुनुहुन्छ। ट्विन फ्लेम कनेक्सन भनेको चाहिँ दुई बडी एउटा आत्मा भनेर पनि जानिन्छ। सो आत्मै एउटा भएपछि त अभियसली तपाईँहरू दुवैजना एकअर्कासँग एकदमै कनेक्टेड फिल गर्नुहुन्छ। ओके, सो स्निकी देखाइराखेको छ। It's not कि तपाईँको पर्सनले तपाईँलाई स्टक नै गरिराख्नु भएको छैन या त तपाईँको पर्सनले तपाईँमाथि ध्यान नै दिइराख्नु भएको छैन। ध्यान दिइराख्नु भएको छ तपाईँको पर्सनले। स्निकी एनर्जी देखिराखेको छु, जहाँ चाहिँ सायद फेक प्रोफाइलले स्टक गरिराख्नु भएको छ। एकदमै स्टकिङको एनर्जी आइराखेको छ, बट आफ्नो रियल प्रोफाइलले चाहिँ होइन, आफ्नो साथीको अकाउन्टले या त आफ्नो फेक प्रोफाइलले चाहिँ तपाईँलाई एकदमै धेरै उहाँले स्टक गरिराख्नु भएको छ।
Lifestyle. There are chances कि तपाईँहरू दुवैजना एकदमै धेरै डिफ्रेन्ट हुनुहुन्छ एकअर्काभन्दा। तपाईँहरू दुवैजनाको upbringing difference, background difference, culture difference एकदमै धेरै हुनसक्छ कि we've got third party. So there are chances कि तपाईँको पर्सन अरू कतै म्यारिड या कमिटेड हुनुहुन्छ या त तपाईँ अरू कतै म्यारिड या कमिटेड हुनुहुन्छ। There are also chances कि तपाईँको पर्सनले तपाईँमाथि चिट गर्नुभएको थियो, जस कारणले गर्दाखेरि पनि तपाईँहरूको बिचमा अहिले सेपरेसन चलिरहेको छ। अब यदि तपाईँहरूलाई थाहा छैन तपाईँको पर्सन अरू कतै म्यारिड या इन्भल्भ हुनुहुन्छ भने चाहिँ यो मेसेज तपाईँहरूको लागि होइन। ओके, यदि तपाईँहरू 100% स्योर हुनुहुन्छ भने मात्र तपाईँको पर्सन अरू कतै रोमान्टिकली इन्भल्भ हुनुहुन्छ। अदरवाइज थर्ड पार्टी फ्यामिली पनि हुनसक्छ, करियर पनि हुनसक्छ, उहाँको आफ्नै माइन्डसेट पनि हुनसक्छ, जे पनि हुनसक्छ। बट यहाँ थर्ड पार्टी सिचुएसन चाहिँ देखाइरहेको छ। ओके, ट्र्यास। तपाईँको पर्सनले भने नि, तपाईँको पर्सनलाई थाहा छ उहाँले गल्ती गर्नुभएको छ भनेर, त्यस कारणले गर्दाखेरि पनि तपाईँको पर्सन एम्बेरेस्ड पनि फिल गरिराख्नु भएको छ र उहाँलाई के लाग्छ भन्दाखेरि सायद तपाईँले उहाँलाई आफ्नो लाइफबाट कम्प्लिटली हटाइदिइसक्नुभयो, कम्प्लिटली रिमुभ गरिदिइसक्नुभयो। एकदमै कन्फ्युज्ड फिल गरिराख्नु भएको छ तपाईँको पर्सन, किनभने तपाईँलाई उहाँले याद त गरिराख्नु भएको छ, राम्रो मोमेन्ट्सहरूलाई एकदमै धेरै मेमोराइज पनि गरिराख्नु भएको छ, but at the same time एकदमै कन्फ्युज्ड हुनुहुन्छ तपाईँहरूको कनेक्सनको फ्युचरलाई लिएर। इनफ्याक्ट तपाईँको फिलिङ्सलाई लिएर पनि तपाईँको पर्सन यहाँ कन्फ्युज्ड देखिरहेको छु। अगेन तपाईँको पर्सन आउन त चाहनुहुन्छ, बट पास्टमा उहाँले धेरै गल्ती गरिसक्नुभयो। सो अब कुराहरू ठिक होला कि नहोला, तपाईँकोबाट राम्रो रेस्पोन्स आउला कि नआउला, त्यो सब सोचेर तपाईँको पर्सनले आफ्नो टाउको एकदमै धेरै दुखाइराख्नु भएको छ। एन्ड यहाँ सर्चिङ छ। सो एकदमै तपाईँलाई याद गरिराख्नु भएको छ। सोसियल मिडियामा चाहिँ तपाईँलाई एकदमै धेरै स्टक गर्न खोजिराख्नु भएको छ, जान्न खोजिराख्नु भएको छ, तपाईँ मुभ अन हुनुभएको छ कि छैन, तपाईँको लाइफमा के चलिराखेको छ भनेर। Deadline. So there are chances कि तपाईँहरू दुवैजना सेपरेसनमा भएको धेरै नै भइसक्यो एन्ड अब उहाँलाई चाहिँ धेरै नै ढिलो भइसक्यो। अब तपाईँ एकदमै रिसाइराख्नु भएको छ या त लाइक तपाईँ कम्प्लिटली मुभ अन भइसक्नुभयो। अब उहाँ आउनुभयो भने पनि लाइक तपाईँले चाहिँ एकदमै गाली गरेर टन्ट मारेर उहाँलाई पठाइदिनुहुन्छ, तपाईँको एङ्गर फेस गर्नुपर्छ, तपाईँको रिजेक्सन फेस गर्नुपर्छ भनेर एकदमै डराइराख्नु भएको छ तपाईँको person. Okay, we've got butterflies. So यदि तपाईँले ब्लक गर्नुभएको छ उहाँलाई, या त यदि तपाईँहरू दुवैजनाले एकअर्कालाई आफ्नो सोसियल मिडियामा फलो गर्नु हुँदैन भने त्यो इन्स्टाग्रामको डिपीमा जुन त्यो एउटा सानो फोटो हुन्छ नि, त्यो हेरेर पनि तपाईँको पर्सन एकदमै सेटिस्फाइड फिल गरिराख्नु भएको छ, ह्याप्पी फिल गरिराख्नु भएको छ। तर कुनै न कुनै वेबाट चाहिँ उहाँले तपाईँमाथि नजर राखिराख्नु भएको छ, चाहे त्यो स्टक गरेर होस्, चाहे त्यो तपाईँको फोटोज हेरेर होस्, तर तपाईँको फोटो हेर्न साथ एकदमै ह्याप्पी फिल गर्नुहुन्छ, एउटा different level of peace, satisfaction उहाँले फिल गर्नुहुन्छ। अप्रिसिएसन, तपाईँको पर्सनको तर्फबाट एकदमै धेरै अप्रिसिएसन, एकदमै धेरै रेस्पेक्ट देखिरहेको छु तपाईँको लागि। उहाँले तपाईँलाई एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्छ, तपाईँको एकदमै धेरै भ्याल्यु गर्नुहुन्छ एन्ड It's like जति पनि टाइम्स तपाईँहरूले स्पेन्ड गर्नुभएको छ, जति पनि माया तपाईँले उहाँलाई दिनुभएको छ, त्यसको भ्याल्यु तपाईँको पर्सनले कतै न कतै अहिले देखिराख्नु भएको छ। तपाईँको वर्थ, तपाईँको भ्याल्यु अहिले यहाँ एकदमै बुझिराखेको देखिराखेको छु तपाईँको पर्सनले। And we've got signs, so signs सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ। सायद साइन्स सिन्क्रोनिसिटिजहरू टेलिप्याथिकली उहाँले तपाईँप्रति पनि सेन्ड गरिराख्नु भएको छ। Again, like I said, telepathic connection strong छ तपाईँहरू दुवैजनाको। मेबी गीत पनि सुनिराख्नु भएको छ जसले चाहिँ उहाँलाई तपाईँको याद दिलाइराखेको छ, तपाईँलाई सपनामा देखिराख्नु भएको छ। एन्ड मेबी तपाईँको पर्सनले कुनै न कुनै साइनको लागि वेट गरिराख्नु भएको छ डिभाइनको तर्फबाट, सो that उहाँले एक्सन लिन सक्नुहुन्छ। Okay, now let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ नेक्स्ट। Okay, let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ next. Knight of Pentacles, okay, wow. के अरे हिन्दीमा देर आए दुरुस्त आए भनेर भन्छ नि, I don't know अब नेपालीमा चाहिँ के भन्छ है, बट एम्प्रेस। सो धेरैजनाको लागि तपाईँहरू डिभाइन फेमिनिन हुन सक्नुहुन्छ। Now I'm not talking about gender है, मैले एनर्जी रिड गरिराखेको हो। सो यदि तपाईँ मेल हुनुहुन्छ, यो रिडिङ हेरिराख्नु भएको छ भने take it how it resonates. सायद तपाईँहरू डिभाइन म्यास्कुलिन एनर्जीमा हुनुहुन्छ, it does not matter. Oh my God, Two of Cups. So यहाँ ट्विन फ्लेमको पनि कार्ड आइरहेको छ, टु अफ कप्स सोलमेटको पनि कार्ड आइरहेको छ। सो स्पिरिचुअल कनेक्सनमा त नो डाउट तपाईँहरू दुवैजना नै हुनुहुन्छ। Nine of Wands, Devil, Queen of Cups. Okay, so talking about तपाईँको पर्सनको नेक्स्ट एक्सन, तपाईँको पर्सनले यस टाइम लिइराख्नु भएको छ एक्सन लिनको लागि। एकदमै स्लो मुभिङ एनर्जी यहाँ देखिरहेको छु। या त फर सम अफ you उहाँले धेरै टाइम लिनु भइसक्यो। ओके, बट तपाईँको पर्सन लङ टर्म कमिटमेन्टको साथ आइराख्नु भएको छ। एन्ड लङ टर्म कमिटमेन्ट मात्र होइन, ओके, तपाईँको पर्सन एकदमै आफूलाई चेन्ज गरेर आफूलाई सुधारेर आइराख्नु भएको छ। So higher level of commitment उहाँले तपाईँलाई डेफिनेटली दिनुहुन्छ। एन्ड तपाईँको पर्सनले आफ्नो एकदमै पोजेसिभ साइड, एकदमै प्रोटेक्टिभ साइड पनि देखाउनुहुन्छ तपाईँलाई। कि तपाईँहरू दुवैजना युनियनमा आएपछि, तपाईँहरू दुवैजनाको बिचमा सेपरेसन, डिस्टेन्स हटेपछि तपाईँको पर्सनले तपाईँलाई कहीँ जान नै दिनु हुँदैन। तपाईँको पर्सनले केही पनि यस्तो गल्ती गर्नु हुँदैन जस कारणले गर्दाखेरि तपाईँहरूको बिचमा फेरि सेपरेसन होस्, फेरि डिस्टेन्स होस्। ओके, आएपछि तपाईँलाई यसरी समातेर राख्नुहुन्छ कि तपाईँ जान खोजे पनि उहाँले तपाईँलाई जान दिनु हुँदैन। सो एकदमै अब्सेसिभ साइड, एकदमै प्रोटेक्टिभ, एकदमै पोजेसिभ साइड तपाईँले उहाँको देख्नुहुन्छ, and not in a toxic manner. Okay, एकदमै तपाईँलाई ड्रेन गर्ने हिसाबले, तपाईँ एकदमै डराउने हिसाबले, एकदमै टक्सिक वेबाट पोजेसिभ, प्रोटेक्टिभ हुने होइन कि एकदमै केयरिङ वेबाट, एकदमै लभिङ वेबाट। किनभने त्यो डर चाहिँ तपाईँको पर्सनको मनमा हुन्छ कि उहाँले तपाईँलाई अब राम्रोसित ट्रिट गर्नु भएन भने उहाँले तपाईँलाई कम्प्लिटली लुज गर्नुहुन्छ। सो एकदमै लाइक राम्रोसित कमिटमेन्ट दिइराखेको, राम्रोसित युनियन भइराखेको तपाईँहरूको देखिराखेको छु। एन्ड तपाईँ एकदमै इमोसनली फुलफिल्ड पनि फिल गर्नुहुन्छ। एन्ड तपाईँहरूले कनेक्सन जता छोड्नु भएको थियो त्योभन्दा बेटर वेबाट नै तपाईँहरूको कनेक्सन रिस्टार्ट भइराखेको देखिराखेको छु। ओके, सो जति पनि गल्ती तपाईँको पर्सनले गर्नुभएको थियो पास्टमा, त्यो सब गल्ती तपाईँको पर्सनले सुधार्नुहुन्छ। एन्ड यसपालि चाहिँ तपाईँहरू एकदमै एडमायर्ड, एकदमै धेरै रेस्पेक्टेड, एकदमै धेरै लभड फिल गर्नुहुन्छ, किनभने तपाईँको पर्सनले एफर्ट्स हाल्नुहुन्छ एन्ड सब गल्तीहरूबाट सिकेर आफ्नो लेसन्सहरू लर्न गरेर नै तपाईँहरूको पर्सन आइराख्नु भएको छ तपाईँहरूको लाइफमा। Now let's see guidance for you. के छ गाइडेन्स तपाईँको लागि? Let's see के छ गाइडेन्स तपाईँको लागि। Five of Wands, the Hanged Man. Okay, so अहिले जे पनि सिचुएसन छ, तपाईँहरू एकदमै स्टक फिल गरिराख्नु भएको छ एन्ड जे पनि स्टकनेस, जे पनि स्ट्याग्नेन्सी, डिलेजहरू देखिरहेको छु, त्यो चाहिँ तपाईँहरूको कन्ट्रोलमा नै छैन। ओके, यो चाहिँ डिभाइनको तर्फबाट नै स्ट्याग्नेन्सी, डिभाइनको तर्फबाट नै डिलेज यहाँ देखिरहेको छु, डेथ। सो यो टाइम पिरियड चाहिँ तपाईँहरूको ट्रान्सफर्मेसनको लागि पनि हो। सो यदि तपाईँहरूलाई सेपरेसन एक्सेप्ट गर्नको लागि गाह्रो भइरहेको छ, अझै पनि कुराहरू ठिक गर्न खोजिराख्नु भएको छ, पास्टमा नै अड्किराख्नु भएको छ भने प्लिज आफ्नो टाइम, आफ्नो एनर्जी त्यो कुरामा वेस्ट नगर्नुहोस्। ओके, अहिले यो पिरियड तपाईँहरूको आफ्नो ट्रान्सफर्मेसनको लागि पनि हो। ओके, तपाईँहरूलाई लिटरली युनिभर्सले आफ्नो कम्फर्ट जोनबाट निक्लिनको लागि पुस गरिराखेको छ, आफूमा फोकस गर्नको लागि पुस गरिराखेको छ। सो the hermit, युनिभर्सले अहिले तपाईँहरूलाई आइसोलेसनमा राखिराखेको छ। Okay, and for a purpose नै तपाईँहरूलाई आइसोलेसनमा राखिराखेको छ, सो that तपाईँहरूको जुन रिलेसनसिप छ आफूसँग त्यो स्ट्रङ होस्। सो धेरै केही पनि गर्नु पर्दैन। ओके, आफ्नो थट्स, विचार पोजिटिभ राख्नुहोस्, सेपरेसनलाई एक्सेप्ट गर्नुहोस् एन्ड आफ्नो लाइफ इन्जोय गर्नुहोस्। ओके, आफ्नो प्रेजेन्ट मोमेन्ट इन्जोय गर्नुहोस्, आफ्नो सिङ्गल डेज इन्जोय गर्नुहोस्, आफ्नो बारेमा बुझ्नुहोस्, आफ्नो डिजायर्सहरूको बारेमा बुझ्नुहोस्, आफ्नो करियरमा फोकस गर्नुहोस्, आफूमा फोकस गर्नुहोस्। Lot of things to do and एकदमै नेगेटिभ भएर चाहिँ नबस्नुहोस्, किनभने यो आइसोलेटेड पिरियडले चाहिँ तपाईँहरूलाई युनियनको लागि प्रिपेयर गराइराखेको छ एन्ड युनियन तपाईँहरूको हुन्छ, तर जति तपाईँहरू सिचुएसनलाई कन्ट्रोल गर्न छोडिदिनुहुन्छ, सरेन्डर गरिदिनुहुन्छ, यो जर्नी तपाईँहरूको लागि पनि त्यति नै इजी हुन्छ। Okay, so I really hope तपाईँले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.